नमस्कार सबैलाई। आजको यस बेलामा हामी समक्ष उपस्थित हुनुहुन्छ जिटिए सभाका डेपुटी चेयरम्यान राजेश सर अनि साथसाथै हाम्रो हिल तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्ष श्रीमान जेबी तामाङज्यू हाम्रो दाजु पनि यहाँ उपस्थित हुनुहुन्छ र सबैको उपस्थितिमा हामी तपाईँहरू समक्ष दुई चारवटा विषय राख्न गइरहेका छौँ।
अलिअलि म भनिदिन्छु कि अलिक मात्रै।
जुन विषय कोभिडको जुन महामारी भएको थियो त्यस समयमा उठाइएको राशिलाई लिएर हो। तपाईँहरू सबैलाई याद भइरहेको विषय हो। जब कोभिडको समस्या भएको थियो त्यस कोभिडको समस्याको त्यो समस्याको बेलामा न श्रमिकहरूको पक्षमा राज्य सरकारले कुनै ठोस एउटा अडान लिएको थियो, न केन्द्र सरकारले कुनै ठोस अडान लिएको थियो, न त मालिक पक्षबाट नै तपाईँहरूले त्यो कोभिडको समयमा कसरी आफ्नो गुजारा गर्ने त्यसको कुनै निर्णय नै लिएको थियो। सोच्नुहोस्, आज 303 को लागि कहीँ तपाईँ जानु डिमान्ड गर्नुको लागि जानुभयो भने सबभन्दा पहिला त तपाईँले एक दिनको रोजको माया मार्नु पर्यो। 232 रुपियाँ त्यहाँ तपाईँको घटिहाल्यो। त्यसपछि रहेको छ तपाईँको गाडी भाडा, त्यहाँ गएपछि खानाको खर्चहरू हुन्छ। 300 को लागि 500 खर्च गरेर जानु, यदि कोही जाँदैछ भने पनि उसको केही न केही स्वार्थ छ त्यसमा, त्यहाँ राजनीतिकरण भइरहेको छ। खासै भनौँ भने श्रमिकहरूको पक्षमा तपाईँहरूको समस्यालाई निवारण गर्नुको निम्ति कुनै पहल भइरहेको छैन। केवल अनि केवल मात्र यसलाई राजनीतिकरण गरेर कतिपय दुई चारजना व्यक्तिले आफ्नो स्वार्थ पूर्ति गर्दैछ।
र हामीले भोग्नु परेको समस्या भनेको दार्जिलिङको हस्पिटलबाट जब हामीलाई रेफर गर्छ, रेफर त हामीलाई सिलगढी मेडिकल कलेजमै गर्छ, खरसाङबाट पनि त्यहीँ गरेको हुन्छ हामीलाई। र रेफर गरिसकेपछि हामी यति साह्रो अत्तालेको हुन्छौँ कमानवासीहरू, कसैले कसलाई फोन गरिरहेको हुन्छ, कसैले कसलाई यस्तो समस्या पऱ्यो भनेर हामी अत्तालिरहेको हुन्छौँ।
त्यो त तपाईँहरूले नै बात
र त्यो समयमा हामीले थुप्रै समस्याहरू देखेको छौँ त्यस्तो बेलामा। र हामी गार्डनको मान्छेहरू जति पनि हामी श्रमिकहरू छौँ, हामी पनि छौँ, हामीलाई रेफर दार्जिलिङ इडेन हस्पिटलमा त तपाईँ हामीले त बस्छौँ, हामी कुनै पनि प्लान्टेसनमा बस्ने छैनौँ, हामी कुनै पनि नर्सिङ होमतिर हाम्रो जाने हाम्रो औकातै हुँदैन। त्यसले गर्दामा हामी सरकारी हस्पिटलकै उपभोग गर्छौँ। र त्यो सरकारी हस्पिटलबाट रेफर गरेको बिमारी चाहिँ सिलगढी पठाउँछ। र आज सिलगढीमा जिटिएको तर्फबाट हेल्प डेस्क पनि राखिएको छ, तर बस्ने व्यवस्था चाहिँ आजसम्म हाम्रो त्यहाँ छैन।
डिटेल्स आइसियु खरसाङमा कति नम्बर बेडमा छ।
र जब बिमारी लिएर हामी सिलगढी झरिसकेपछि, तल झरिसकेपछि हाम्रो बिमारी एडमिट हुन्छ। एडमिट भइसकेपछि बिमारी त भित्र बस्छ, तर उसलाई रुङ्ने मान्छे त बस्नै पर्यो। अनि त्यति बेला हामीलाई त्यहाँनिर रुमको आवश्यकता हुन्छ। र त्यो रुम एउटा रेन्ट गरिदिएर बस्नु पर्यो भने हामीलाई दिनको 400 रुपियाँ, कम्ती भनेको 300 रुपियाँ त लिन्छै लिन्छ रुमको मात्रै। अनि खाना खानु पर्यो, सबै कुरो गर्दाखेरि डेली 300-400 रुपियाँ हाम्रो खर्च हुन्छ त्यहाँनिर रुमको मात्रै। अन्त त्यस्तो अवस्थामा चाहिँ त्यहाँनिर त्यो समस्याहरू हाम्रो श्रमिकहरूले भोग्नु नपरोस् भनेर चाहिँ जुन चाहिँ यो तपाईँहरूको कोभिडको टाइममा उठेको पैसा 2,12,57,000, अझै 5,000 बढ्यो भन्दैछ, 62,000 जुन चाहिँ ठुलो छ। हामीले देख्दा त करोड भन्दैछौँ नि त, तर 70,000 हामी पहाडमा कालिम्पोङमा पनि छ 6वटा बगान, कालिम्पोङदेखि लिएर दार्जिलिङ डिस्ट्रिक्टभरिको बगानहरू चाहिँ 87वटा छ। 87वटामा तपाईँ हामी जस्तो काम गर्ने 70,000 हामी श्रमिकहरूले काम गर्छौँ। र 70,000 श्रमिकलाई डिभाइड गर्दाखेरि चाहिँ 303 रुपियाँ। त्यो 303 रुपियाँ चाहिँ अब पायौँ भने हामी एकैछिनमा सक्छौँ। त्यो अब 1.5 किलो मासु ल्यायो भने एक क्वार्टर बोकेर आयो भने त त्यो फिनिस भइगयो, सकिजान्छ त्यो पैसा। तर आज यो 303 रुपियाँ तपाईँहरूको पनि कन्ट्रिब्युसन हो। तपाईँले सोच्नु पऱ्यो मैले यो चन्दा दिएको भनेर। जस्तै आज सुभाष घिसिङ आप्पाले दिल्लीमा पनि गोर्खा भवन बनाउनु भएको छ, कलकत्तामा पनि बनिएको छ। आज त्यो गोर्खा भवन सुभाष घिसिङज्यू मरेर जानुभयो, तर आज हामीले पनि उपभोग गर्नु पाइरहेको छौँ नि। जो पनि जानुहोस् गोर्खा भवनमा गएर बस्नु सक्नुहुन्छ। त्यस्तै आज तपाईँहरूले 303 रुपियाँको योगदान दिएर श्रमिक भवन बनिसकेपछि भोलि तपाईँको छोराले पनि उपभोग गर्नु पायो, नातिले पनि पायो, पनातिले पनि पायो। किनभने त्यो हाम्रो आजीवनभरि हामी युज गरेर पनि हाम्रो छोरा नातिले पनि युज गर्नु पाउँछ यो श्रमिक भवनमा। र यसको निम्ति चाहिँ अब हामीले तपाईँहरूलाई सोध्न आएको, तपाईँहरू 303 रुपियाँ नै चाहिन्छ, हामीलाई पैसा दिनुपर्छ भन्यो भने पनि त्यो 303 रुपियाँ पाउनुहुन्छ। होइन हामीलाई यो श्रमिक भवनै बनिनुपर्छ भन्नुहुन्छ भने श्रमिक भवनै बनाउनुहुन्छ। यो जति पनि हामीले सिग्नेचर उठाउँछौँ, तपाईँहरू बोलेको पनि हामी ओपिनियन सबै लिएर चाहिँ हाम्रो जिटिए कार्यपाल अनित थापाज्यूलाई हामी गएर बताउँछौँ र श्रमिकहरूले यसो भन्नुहुँदैछ र यसो गर्नुपर्नेछ भन्ने कुरा चाहिँ आज यहाँबाट पनि लिएर हामी सङ्ग्रह गरेर जान्छौँ। आज स्प्रिङ साइडमा पनि मिटिङ हुँदैछ। आज उनीहरूले भन्दैछ हामी जुलुस गर्छौँ। अब 303 रुपियाँको लागि अघि एसपी भाइले पनि भन्नुभयो 500 रुपियाँ खर्च गरेर जानु, एक दिन नागा हुनु पर्यो, गाडी भाडा तिर्नु पर्यो, खाजा खानु पर्यो। अब यो कुरा बुझाउनु त हामी यहीँ कमानमै आउँदैछौँ त, आउन तिमीहरू पनि बुझाउ न त। 303 रुपियाँ थाप्नुपर्छ कि श्रमिक भवनपर्छ, आऊ तिमीहरू पनि आएर बुझाउ न त। तर हामीले भनेको दिगो कुनै पनि चिज राम्रो कुरो हुँदैछ भने यसलाई चाहिँ सबैले सपोर्ट गरौँ न। हामीले पनि चाहेको थियौँ पैसा पाउनुपर्छ भन्ने व्यक्ति म पनि हो नि, किनभने 2 करोड भनेपछि ठुलो रकम सम्झिन्छौँ हामीले, तर त्यसलाई हिसाब गर्दा 70,000 श्रमिकहरूमा हिसाब गर्दाखेरि 303 रुपियाँ भनेपछि मैले अघि भने त 1.5 किलो मासुको दाम आउँछ, 1.5 केजी तेलको दाम आउँदैछ भनेदेखि त यो त हामी आज खायो भोलि बिर्सेर जाइहाल्छौँ। तर हाम्रो श्रमिक भवन बन्यो भनेदेखि त्यो त आजीवन हामीले यो हाम्रो जीवनभरि पनि हामीले प्रयोग गर्छौँ। त्यसको बादमा मेरो छोराले पनि प्रयोग गर्नु पाउने, मेरो नातिले। हामी त्यहाँ बिमारी भएर मात्रै जाँदा बस्छु भन्ने होइन नि त। हाम्रो कुनै पनि समस्याहरू लिएर सिलगढी जाँदाखेरि ढिलो भयौँ भने हामी होटलमा बस्नु भने कम्तीमा 1000 रुपियाँ लिन्छ, लिँदैन भन्नुहोस् त। तर त्यहाँबाट तपाईँहरू त्यहाँ मेडिकल जाँदाखेरि 10 रुपियाँको अटोमा चढेर जानुहोस्, 10 रुपियाँको अटोमा चढेर गइसकेपछि आफ्नै नाममा बनिएको श्रमिक भवन छ, त्यहाँनिर गएर ढुक्कैले बसेर तपाईँको काम कुरोहरू गर्नु सक्नुहुन्छ। त्यसकै निम्ति आज हामी यसरी हरेक गाउँ हरेक कमान कमानमा आएर हाम्रो श्रमिक आमा बाउहरूलाई बुझाउने काम गरिरहेको छौँ। र यसमा जुन प्रकारले जोइन्ट फोरमले राजनीतिकरण गर्दैछ त्यो राजनीतिकरण नगरिदिनु भन्ने हामी अपिल गर्छौँ। साथसाथै हाम्रो श्रमिक आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी आह्वान गर्छौँ, जुन प्रकारले उहाँहरूले झुटो प्रलोभनहरू देखाएर जुन दिग्भ्रमित पार्ने गर्दैछ, तपाईँहरूलाई त एकदम यहाँ मुन्डाको हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी आमा बाउहरूलाई त भन्नै पर्दैन। जुन प्रकारको आन्दोलन चलेको थियो तपाईँहरूको कमानको विषय लिएर, जुन प्रकारले आज यो कमान खोल्नुमा जुन प्रकारले हाम्रो भाइहरू यहाँ तपाईँहरू देख्नुहुन्छ, युनिटको भाइहरूदेखि लिएर यहाँको नारी शक्ति पार्टी सबै लागेर कुन प्रकारले यो बगानलाई आज यो जग्गामा ल्याइपुऱ्याएको छौँ। अझै यो बगानको समस्याको समाधान भइसकेको छैन, अझै डल्लै छ। मार्चमा हामी अझै सेकेन्ड हाम्रो जुन चाहिँ तपाईँहरूको रिभ्यू मिटिङ बोलाउँछ, त्यो मिटिङ जबसम्म हुँदैन तबसम्म यो समस्याको समाधान भएको हुँदैन यो बगानको। त्यसको निम्ति पनि हामी लागि परिरहेको छौँ र त्यसले गर्दामा हाम्रो श्रमिक आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई पनि आह्वान गर्छौँ, जुन प्रकारको अफवाहमा जुन प्रकारको झुटो आश्वासनहरूमा चाहिँ अब हामी कमानवासी जिउनु हुँदैन। हाम्रो माग हो, हाम्रो पर्जापट्टा पनि पाउनुपर्छ, मिनिमम वेजको कुराहरू छ। हामी त्यसको निम्ति सरकारसँग बात गरिरहेको छौँ, बात चलिरहेको छ र थुप्रै बगानहरूले आज पट्टा पाउने कामहरू पनि हुँदैछ। त्यसको निम्ति धैर्यता चाहिँ गर्नुपर्छ। आजको भोलि नै हुँदैन नि त, आज 7 महिना 8 महिना त अब जिटिए चुनाव भएर आज सेटअप पनि त राम्रोसँगले भइसकेको छैन। त्यसले गर्दामा तपाईँहरू आत्तिने काम छैन। जे पनि हुन्छ भने अब हाम्रो अध्यक्ष अनित थापाज्यू आज चौकीमा बस्नुभएको छ। पहिला सुभाष घिसिङज्यू हुनुहुन्थ्यो, 21 वर्ष उहाँले राज गर्नुभयो लालकोठीमा। त्यस्तै प्रकारले विमल गुरुङज्यू आउनुभयो, त्यति बेला उहाँहरूलाई सोध्थ्यो कलकत्ताले दिल्लीले भने, आज अनित थापाज्यू बस्नुभएको छ। आज दिल्लीले होस् कलकत्ताले होस् चाहे जुनै पनि मालिकहरू आउनुपर्छ भने पनि अनित थापाज्यूलाई सोधेको हुन्छ। त्यसले गर्दा म तपाईँहरू निर्धक्क बस्नुहोस्, श्रमिकलाई माया गर्ने अभिभावक पाएको छौँ हामीले र उहाँले जुन प्रकारले आज हाम्रो निम्ति काम गर्दैछ त्यो काम गर्नुको लागि चाहिँ हामीले उहाँको खुट्टा तान्ने काम चाहिँ गर्नु हुँदैन। उहाँले जुन प्रकारले काम गरेर अगाडि बढ्नु हुँदैछ त्यो काम गर्नुको लागि चाहिँ उहाँलाई हामीले ठेल्ने काम पो गर्नुपर्छ त, अगाडि बढाउनुपर्छ सबैजना लागेर। त्यो कारणले गर्दामा हामी सम्पूर्ण चियाबारी बस्ने आमा बाउ दाजुभाइ दिदीबहिनी सबैलाई आह्वान गर्छौँ, जोइन्ट फोरमले के के गरेको छ त्यसको उजागर हामी गर्दै जान्छौँ। जुन प्रकारले 2012मा 2000 सालमा जुन प्रकारले हाम्रो श्रमिकहरूको पाउने सहुलियतहरूमाथि उहाँले एग्रिमेन्ट गरेर जुन जुन प्रकारको एग्रिमेन्टहरू गरेको छ त्यो एग्रिमेन्टहरू उहाँले विथड्र गर्नुपर्छ पहिला, त्यहाँबाट मात्रै आएर श्रमिकहरूको नाममा यो राजनीति गर्नु उहाँहरूले गर्नुपर्छ, नत्र भने यो राजनीति गर्नु उहाँहरूले छोड्नुपर्छ। यही कुराहरू राख्दै तपाईँहरू समक्ष आज यो मुन्डामा आइपुगेका छौँ र यसरी हामी भोलि पनि अन्य बगानहरूतिर जान्छौँ, यही कुराहरू सम्झाउँछौँ कि श्रमिक भवन बनिनु पर्ने या 303 रुपियाँ थाप्नुपर्ने, यही कुराहरू बुझाउँदै हामी यस्तै कार्यक्रम लिएर हामी निरन्तर अगाडि बढ्नेछौँ भन्दै आज हामी यो मुन्डामा आइपुगेका छौँ।
मलाई त हामी सबैलाई त श्रमिक भवनै बनेको ठिक लाग्छ नि। अब 303 रुपियाँले त हामी के गर्नु र, त्यो एकछिन धुरिहाल्छु होइन। श्रमिक भवन बनेको त हामी सबैलाई नै राम्रो हुन्छ भने हामी श्रमिक भवनै चाहन्छौँ।
जेबी तामाङ सरको कुरा त भनेपछि हामीलाई ठिकै नै लाग्यो श्रमिकहरूलाई, किनभने अब 303ले त हामी त हुन त केही पनि गर्नु सक्दैनौँ, तर अब श्रमिक भवन बनाइँदैछ भने यो कुरा ठिकै नै हो, किनभने श्रमिकहरू कोही बेला बिमारी हुन्छ, उहाँको कुरा ठिकै लागेर अब मबाट चाहिँ अब त्यसै छ, श्रमिक भवनै छ, तर अब अरूको पनि हेर्नु पर्यो। त्यति नै अब अरूलाई पनि भन्नु पर्यो। उहाँको कुराले चाहिँ मलाई चाहिँ ठिकै लाग्यो।
यहाँ भन्नुहुन्छ अरे।
ए हजुर।
यो श्रमिक भवन बनेकोमै ठिकै छ नि हामीलाई त।
ए।
हामी सबैलाई त्यसमै छौँ, हामी सबै खुसी छौँ। श्रमिक भवन नै हामीलाई त राम्रो लाग्यो। त्यो 303 रुपियाँ त होइन, अहिले सकिहाल्छ। हामीलाई त्यही ठिकै लाग्यो श्रमिक भवन नै। त्यसमै समर्थक छौँ है हामी सबैजना।